प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष चाहिँ कहिले प्रस्तुत गर्यो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2083 वैशाख 28, वैशाख 29, वैशाख 30, वैशाख 31 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष चाहिँ कहिले प्रस्तुत गरियो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 वैशाख कति 28 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षाको नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण ग्रेडेड समूहमा पर्न सफल भएका छन् त? अप्सनमा रहेका छन् 61.81%, 48%, 69.98%, 67% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षाको नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण ग्रेडेड समूहमा चाहिँ पर्न सफल भएका छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको 69.98% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 2081 मा भनेको तपाईँको 61.81% चाहिँ रहेको थियो भने यो भनेको अहिले 2000 कति 81मा रहेको थियो भने त्यसै गरी 2080मा भनेको चाहिँ फेरि कति त 48% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ 2080मा चाहिँ कति 48%, 81मा चाहिँ 61.81% रहेको छ भने त्यसै गरी अहिले 2082मा चाहिँ कति रहेको छ त 69.98% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ त? अप्सनमा रहेका छन् 47, 48, 49, 50 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या चाहिँ कति पुगेको छ त? कति भन्दाखेरि चाहिँ 49 भनेर चाहिँ बुझ्नु पर्यो है त। पछिल्ला तपाईँको चाहिँ थप भएका भाषा चाहिँ कुन हुन् भन्दाखेरि चाहिँ 47, 48, 49 भन्ने चाहिँ तिनवटा भाषा बुझ्नु पर्यो है त। 47मा चाहिँ सन्थाल भनेर बुझ्नु पर्यो। त्यसै गरी 48मा भनेको चाहिँ हायु भनेर बुझ्नु होला। त्यसै गरी 49 भनेको चाहिँ तपाईँको बोटे भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ त? अप्सनमा रहेका छन् अङ्गुर जीसी, दीपक थापा, विश्व अधिकारी, रमेश बस्नेत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालै के त सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा चाहिँ कसलाई सम्मान गरेको छ त? कसलाई भन्दाखेरि चाहिँ अङ्गुर जीसी भनेर चाहिँ बुझ्नु पर्यो है त। बाँकेका प्रहरी के त एसपी हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ प्रदीपराज पन्त हुन् भनेर बुझ्नु पऱ्यो है त। प्रदीपराज के त पन्त हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औँ वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व चाहिँ को हुनुहुन्छ त? अप्सनमा रहेका छन् कृष्णप्रसाद शर्मा, अञ्जन कुमार श्रेष्ठ, दिल सुन्दर श्रेष्ठ, प्रबलजङ पाण्डे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औँ वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व चाहिँ को हुनुहुन्छ त? को भन्दाखेरि चाहिँ अञ्जन कुमार श्रेष्ठ हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कृष्णप्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ भनेका चाहिँ जिल्ला अथवा के त नगर उपाध्यक्ष हुन् है त। यी भनेका चाहिँ को हुन् त? जिल्ला अथवा के त नगर उपाध्यक्ष को हुन् त? कुन भन्दाखेरि चाहिँ कृष्णप्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्रबलजङ पाण्डे भनेका चाहिँ यी को हुन् त? यी भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ एसोसिएट्सका चाहिँ के त उपाध्यक्ष है त। एसोसिएट्स है त, एसो के त सिएट्सका के त उपाध्यक्ष चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ प्रबलजङ पाण्डे हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धाराबाट आरोहण गर्न के त पर्वतारोहीले चाहिँ कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् 5000 अमेरिकी डलर, 10,000 अमेरिकी डलर, 15,000 अमेरिकी डलर, 20,000 अमेरिकी डलर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कति हो त? कति भन्दाखेरि चाहिँ 15,000 अमेरिकी डलर चाहिँ तिर्नुपर्ने व्यवस्था छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रसिद खान, लसित मलिङ्गा, गेदे प्रियन्दाना, त्यसै गरी वान निन्दु हसरङ्ग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ गेदे प्रियन्दाना हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। इन्डोनेसियाको बालीमा भएको जुन कम्बोडिया विरुद्धको 16औँ ओभरमा चाहिँ के त उनले यो रेकर्ड चाहिँ के गरेका थिए, कायम गरेका थिए भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, विश्वको सबैभन्दा लामो सडक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Pan American Highway, Asian Highway 1, Highway 1 Australia, अर्को रहेको छ ट्रान्स साइबेरियन हाइवे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा लामो सडक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पान अमेरिकन हाइवे भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कति लामो छ त? कति भन्दाखेरि चाहिँ 30,000 के त किलोमिटर चाहिँ लामो रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो एसियन हाइवे 1 भनेको चाहिँ यो के हो त? यो हाइवे भनेको चाहिँ नेटवर्कको के त सबैभन्दा लामो है त। नेटवर्कको सबैभन्दा के त, नेटवर्कको सबैभन्दा के हो त भन्दाखेरि चाहिँ लामो हाइवे हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी हाइवे 1 अस्ट्रेलिया भनेको चाहिँ के त? यो भनेको चाहिँ यो एउटै देशभित्र रहेको के त विश्वको सबैभन्दा के त लामो राष्ट्रिय राजमार्ग हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले चाहिँ कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ त? अप्सनमा रहेका छन् 14, 15, 16, 17 बुँदे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले चाहिँ कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ त? कति भन्दाखेरि चाहिँ 16 बुँदे भनेर चाहिँ बुझ्नु पऱ्यो है त। फेरि प्रश्न नम्बर 11मा रहेको छ, New Biz Lifetime Achievement Award 2026बाट सम्मानित हुने व्यक्तित्व चाहिँ को हुनुहुन्छ त? यसको सही आन्सर चाहिँ कमेन्ट गर्नुहोस् त। को हुन् त? New Biz Lifetime Achievement Award 2026बाट सम्मानित हुने व्यक्तित्व चाहिँ को हुनुहुन्छ त? को भन्दाखेरि चाहिँ हरिप्रसाद पाण्डे हुन् भनेर चाहिँ बुझ्नु होला है त। को हुन् त? हरिप्रसाद के त पाण्डे हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल,